हनुमान को हुन् र हनुमान किन यसरी प्राकट्य हुनुभयो र हनुमानलाई कसले प्राकट्य गर्यो, हनुमान श्री राम भक्त किन हुनुभयो र हनुमानले सारा शरीर किन रातो बनाउनु भयो र हनुमानको पुच्छर किन भयो, तपाईँ हामीलाई अवश्य जिज्ञासाको विषय रहन्छ। तसर्थ म यो तत्त्व यहाँहरू समक्ष पस्किन गइराखेको छु। महानुभावहरू, हिन्दू संस्कृति संस्कार अनुसार 365 दिन नै त्यस्ता दिनहरू रहन्छन् जुन कि पर्वै पर्व पर्वै पर्व रहन्छन् र प्रचलित पञ्चाङ्ग अनुसार चैत्र शुक्ल पूर्णिमाको दिनलाई हनुमान जयन्तीको दिन मानिन्छ। तसर्थ हनुमान जयन्ती सालमा एकपटक तपाईँ हामीले मनाउँछौँ, तर हनुमानको दैनिक रूपमा जय हनुमान ज्ञान गुण सागर तिनहुँ लोक उजागर भनेर पढ्ने गर्दछौँ, जो बलशालीको रूपमा, जो शक्तिशालीको रूपमा, जो शत्रु परास्त गर्नेको क्रमको रूपमा, जहाँ मन विचलन हुँदाखेरिको पक्षमा मनमा शान्ति र समृद्धि दिने प्रतीकको रूपमा स्वयं हनुमानलाई भगवानको रूपमा मानिएको छ। साम्ब सदा शिवजीको बीजबाट प्राकट्य भएका अञ्जनी पुत्र हनुमान तपाईँ हामी समक्ष सदा सर्वदा अष्टचिरञ्जीवीमा गनेर रहनुभएको छ, जहाँ सालभरमा एकचोटि अष्टचिरञ्जीवीको पूजा गर्दा हनुमानको पूजा गरिन्छ। अष्टचिरञ्जीवी सहित र दीर्घजीवी मानव हुन् भनेर पूजा गरिने मध्येमा हनुमान, जसलाई अञ्जनी पुत्रको रूपमा, पवन पुत्रको रूपमा, पवन सुत बलधामाको रूपमा मानिन्छ। तसर्थ आजसम्म सत्य, त्रेता, द्वापर, कली चारै युगमा जुन कि अजेयको रूपमा रहनुहुने त्यस्ता हनुमान मङ्गलबारको दिनमा तपाईँ हामीले पूजापाठ आराधना गर्नाले पूर्णता प्राप्त हुन्छ भनेर व्याख्या गरिएको छ। र साथसाथै श्री राम भक्त हनुमान जब 14 वर्षसम्म जङ्गल वनवासको समयमा सुग्रीव र विभीषणसँगको मित्रताको क्रम सँगसँगै भगवान रामलाई जसरी सहयोग गर्नुभएको कथा तपाईँ हामीले पुराणहरूमा पाएका छौँ। दुष्ट रावणलाई वध गर्नलाई ठुलो भूमिका निभाउनु हुने त्यस्ता हनुमान, जसको पुच्छरको कारणले गर्दाखेरि लङ्का दहन गरिदिएको हनुमान र साथसाथै दर्शकवृन्द त्यस्ता हनुमान जहाँ कि जुनसुकै मन्दिरमा पनि, चाहे शिवजीको होस्, चाहे विष्णु भगवानको होस्, चाहे रामको मन्दिर होस्, चाहे कृष्णको मन्दिर होस्, दक्षिण र पश्चिम अर्थात् नैऋत्य कोणबाट एउटा घुँडा टेकेर पुच्छर हल्लाएर प्रार्थना करबद्ध गरिरहनु भएको मन्दिर तपाईँ हामीले देख्दछौँ। एक समयको कुरा हो, माता सीतासँग हनुमान बातचित गरेर बसिरहनु भएको रहेछ। अनि माता सीताले सिउँदो हाल्नु भएको रहेछ रातो। अनि मातेलाई सोध्नु भएछ, माते यो सिउँदोमा कपालको बिचमा तपाईँले यो रातो सिन्दुर केलाई हाल्नुभएको भनेर माता सीतालाई हनुमानले प्रश्न गर्दा माता सीताले भन्नुभएछ, हनुमान तिमी राम भक्त छौ, तिमी बुझ्दा बुझ्दै पनि यो प्रश्न गर्दछौ भन्दाखेरि होइन माते मलाई थाहा छैन भन्दाखेरि त बाबु हेर, यो तिम्रा स्वामी अर्थात् मर्यादा पुरुषोत्तम रामको आयु वृद्धि होस्, स्त्रीमा सौभाग्यता प्राप्त होस्, आम जनमानसमा विवाह गरेको पदचिन्ह प्राप्त होस् भनेको कारणले गर्दाखेरि मैले थोरै यो सिन्दुर हालेको हुँ भनेर भन्दा हनुमानले भन्नुभयो, ओहो माते यो त धेरै ठुलो कुरा रहेछ। ओहो भन्दा भन्दै माताले भन्नुभयो, हेर भगवान राम यो सिन्दुर हालेपछि अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्दा माता त्यसो हो भने त तपाईँले थोरै ठाउँमा सिन्दुर हाल्नु, म त मेरा स्वामी अर्थात् मेरा जुन प्राण प्रिय त्यति मात्र नभएर मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको आयुमा वृद्धि होस्, कसैले दुःख नपाउन्, कसैलाई समस्या नपरोस्, तसर्थ म मेरो शरीर सम्पूर्ण म राताम्बे बनाउँछु भनेर हनुमानले रातो लगाइदिनु भएको कारणले गर्दाखेरि नै त्यही बेलादेखि हनुमानको मूर्ति सम्पूर्ण राताम्बे रहन गयो, जुन कि ज्योतिषशास्त्र अनुसार मङ्गल ग्रहसँगको एक आपसको संयोगात्मक स्थिति रहेको कारणले गर्दाखेरि हनुमान मङ्गल ग्रहको प्रतीकको रूपमा पनि मानिन्छ। तसर्थ मङ्गलबार प्रार्थना गर्नाले सिद्धि, बुद्धि, ज्ञानदेखि लिएर सारा सम्पूर्ण चिजहरू प्राप्त हुन्छन् भनेर विश्वास गरिएको छ। तसर्थ आजकै दिन चैत्र शुक्ल पूर्णिमाको दिन पूर्ण कलश, पूर्ण अर्थात् कलात्मकको दिन, जहाँ पृथ्वी तत्त्वमा गुरुत्वाकर्षण ग्राभिटीको पक्षमा बढिरहने साइन्टिफिक रिजनको दिनमा मध्य रात्रिको समयमा हनुमानको पूजा, हनुमानको पाठ, हनुमानको व्रत र हनुमान चालिसाको सारा सम्पूर्ण पाठ गर्नाले दर्शकवृन्द तपाईँहरूले चिताएका कर्महरू मिल्नेछन् र हनुमानबाट तपाईँ हामीले लिनुपर्ने शिक्षा भनेको जो दुष्ट, पापी र पाखण्डी जो हुन्छन् तिनीहरूको वध गरेर अन्यायमाथिको न्यायलाई सम्हाल्ने भएको कारणले गर्दाखेरि नै हनुमानलाई हनुमान मानिन्छ दर्शकवृन्द। र अनि 14 वर्षको त्यत्रो सहयोग र दुष्ट रावणको वधको समयमा लङ्का दहनका त्यस्ता कार्यहरू गरेर तपाईँ हामी समक्ष स्वयं शिवजीको बीजबाट प्राकट्य हुनुभएको हनुमान, जुन कि न पुरुष जस्तो, न स्त्री जस्तो, न बानर जस्तो, जुन कि मुखाकृति हेर्दा एउटा अनौठो लाग्न सक्दछ, बालबच्चाहरू हाँस्दछन्, रमाउँदछन्, खुसी हुँदछन्, त्यस्तो अवस्थाको हनुमान जसलाई जुन कि हाम्रो मुखाकृति हेर्दाखेरि मर्कट अर्थात् बाँदर जस्तो पनि देखिने हनुमानको आज जयन्ती भएको हुनाले जसले यो जयन्तीलाई मनाउँदछ, जसले राम प्रिय हनुमानको व्रत गर्दछ, माता सीताका अत्यन्त प्रिय हनुमानको आराधना गर्दछ भने शान्ति समृद्धि अवश्य पनि प्राप्त गर्दछ।